के भन्यो भन्दाखेरि लिम्बू चलचित्र चाहिँ राम्रो हुनुपर्छ भनेर भने, अनि राम्रो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अहिले यहाँभित्र सिकाउँछ है भनेर भनेको छु। त्यस्तै अहिले यहाँनिर चाहिँ हाम्रो गोष्ठी कार्यक्रम हुँदैछ कि त्यसले गर्दा तपाईँहरू पनि मिल्छ भने आउनु।
स्टार भ्याल्यु फिल्म भन्ने अब
सबैले सोधिदिनुहुन्छ तपाईँको फिल्ममा चाहिँ को हिरो हिरोनी भन्नुहुन्छ। मेरोमा त समाज हो, समाजको चरित्र नै हो। समाजको खराब चरित्र चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि भिलेन हो, असल चरित्र चाहिँ हिरो हो। त्यसरी मैले समाज होइन, यस्तो छ, सबैले आफ्नो सिर्जना राम्रै भनिन्छ र सिर्जना गर्नुको लागि कुनै मापदण्ड पनि हुँदैन। सबैको सिर्जना राम्रो हो, तर केही न केही हाम्रोपन अथवा हाम्रो शैली, हाम्रो लय अथवा हाम्रो लिम्बूपनको चलचित्रहरू चाहिँ कस्तो हुन्छ।
प्रस्तोता म टंक सम्बाहाङफे। मेरो अगाडि हुनुहुन्छ चलचित्र निर्देशक मौसम लिम्बु अथवा फुलेन्देको बाउको रूपमा चर्चित आउनुभएका हुनुहुन्छ। सेवारो तपाईँलाई।
सेवारो नमस्ते।
हजुर, अहिले काठमाडौँको यो ललितपुर चुम्लुङ हिममा के उद्देश्यले तपाईँ यहाँ आउनु भएको छ, यहाँ के भइरहेछ, यसबारे अलिकति जानकारी गराउनुहोस् न।
सबैभन्दा पहिला त परिचय नै म मौसम लिम्बु, यो याक्थुङ मुन्चै चोकसयङ लिम्बू चलचित्रकर्मी सङ्घ को आयोजनामा चलचित्र विकास बोर्ड को सहयोगमा कस्तो हुनुपर्छ लिम्बू चलचित्र भन्ने विषयमा चाहिँ अहिले हामी कार्यशाला गोष्ठी गर्दैछौँ र यो चाहिँ एक हप्ते कार्यशाला गोष्ठी हो। र आज भनेको असार 5 गते 2076 साल असार 5 गतेको दिन यो किराँत याक्थुङ चुम्लुङ बिल्डिङ ललितपुरमा हाम्रो कार्यक्रम सुरु हुँदैछ। आज त्यो उद्घाटन सत्र थियो। चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू लगायत आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्ष अमृत सुनुवारज्यू आएर उद्घाटन गरेर त्यो उद्घाटन कार्य सकेर हाम्रो फेसिलिटेटर अथवा चाहिँ सहजीकर्ता गर्नुहुने अनुप सुवेदी, जो चाहिँ चलचित्र समीक्षक र लेखक पनि हुनुहुन्छ, उहाँको अगुवाईमा चाहिँ हाम्रो अघि भर्खरै छलफल कार्यक्रम सक्यो।
हजुर
अहिले चाहिँ खाजा ब्रेक होइन, यसपछि अब हामी पार्टिसिपेटहरू जम्मा भएर चाहिँ यो कार्यशाला गोष्ठीलाई निरन्तर अगाडि बढाउँछौँ। अहिले चाहिँ यो भइरहेको।
हजुर, अब यो कार्यशाला गोष्ठीमा चाहिँ चलचित्रकर्मीले मात्रै सहभागी हुन पाउने वा दर्शक अन्य इन्ट्रेस्टेडले पनि आउनु पाउँछ त्यहाँनिर?
त्यसो होइन, इन्ट्रेस्टेड जसले पनि पार्टिसिपेट हुनु पाइन्छ, किनभने सिक्नु त सबैले पाइयो नि त होइन, र विचार पनि दिने ठाउँ हो यहाँ, सिक्ने मात्रै होइन, सिक्नु त कलेजहरू छँदैछन् होइन, यो त एउटा छलफल बहस गर्ने ठाउँ पनि हो र त्यो एउटा सहजीकर्ता गर्नेले एउटा फ्रेम दिनुहुन्छ, त्यसको बिचमा छलफल गर्ने, लेख्ने अनि यसको बारेमा चाहिँ आफ्नो विचारहरू पनि दिने हो क्या।
हजुर
विशेष गरेर जस्तो हाम्रो चलचित्रको राम्रो चलचित्र हुनुपर्छ त भनिन्छ, लिम्बू चलचित्र राम्रो हुनुको लागि यसको मान्यताहरू के हुन् होइन, कसरी चाहिँ यसलाई चाहिँ अब राम्रो बनाउन सकिन्छ भनेर चाहिँ अध्ययन अनुसन्धान गर्ने एउटा तालिम जस्तो हो क्या यो।
हजुर, अब तपाईँ आफै पनि लिम्बू चलचित्रकर्मी होइन, चलचित्र पनि बनाउनु भएको छ। अहिलेसम्म त्यस्तो हामीले कोट गर्नु मिल्ने खालको लिम्बू चलचित्र आएको भन्ने तपाईँलाई भान लाग्छ?
होइन, यस्तो छ, सबैले आफ्नो सिर्जना राम्रै भनिन्छ र सिर्जना गर्नुको लागि कुनै मापदण्ड पनि हुँदैन, सबैको सिर्जना राम्रो हो, तर केही न केही हाम्रोपन अथवा हाम्रो शैली, हाम्रो लय अथवा हाम्रो लिम्बूपनको चलचित्रहरू चाहिँ कस्तो हुन्छ र यो चाहिँ फिल्म चाहिँ ठ्याक्कै हेर्दाखेरि जस्तो जापानको फिल्म चाहिँ हेर्दै बुझिन्छ, चाइनाको बुझिन्छ होइन, त्यसरी नै बङ्गालीको बुझिन्छ, इन्डियनको बुझिन्छ, अनि हाम्रो चाहिँ लिम्बूको ठ्याक्कै हेर्दामा यो चाहिँ लिम्बूको हो भनेर कसरी बुझिन्छ त भन्नुको लागि त्यसको शैलीहरू होलान् होइन, त्यसका सौन्दर्यका पक्षहरू होलान्, त्यो कुराहरू चाहिँ हुनु आवश्यक पर्छ। कसैको फिल्म नराम्रो र कसैको फिल्म राम्रो भन्ने अधिकार त मलाई रहँदैन र याक्थुङ मुन्चै चोकसङलाई पनि रहँदैन। त्यसले गर्दाखेरि अहिलेसम्म आएका फिल्महरू आफ्नो आफ्नो ठाउँमा राम्रै छन्, तर त्योभन्दा पनि आफ्नो पहिचान बनाउने कुरा हो, पहिचान हुनुपर्छ भन्ने चाहिँ यो कार्यशाला गोष्ठीको चाहिँ के अरे उद्देश्य हुनसक्छ।
हजुर, अब अहिलेसम्म त्यस्तो जुन टप र हिट लिस्टमा आएको फिल्महरू त्यति धेरै आएको भन्ने बुझिएको छैन। फिल्म त बनि नै राखेको छ र अब योभन्दा अगाडि पहिलो रूपमा आएको नुमाफुङ अनि चेसुङ हुँदै अरू अरू आउनु भएको छ, तर तिनीहरूले हाम्रो लिम्बू समाज अथवा नेपाली समाजमा त्यत्रो ठुलो चाहिँ अन्य फिल्महरूले छाप छोड्नु नसक्नुमा के यो लिम्बू सौन्दर्य नबुझेर हो कि या कार्यशालामा नआएर हो कि या आफैले त्यस्तो खालको बनाउनु भएको हो कि तपाईँको कमी कमजोरी कुन रूपले देख्नुहुन्छ तपाईँले?
अब कार्यशालामै नआएर त भन्नु मिल्दैन होइन, कति दिग्गजहरूले फिल्म बनाउनु भएको छ र जति पनि फिल्म मेकरहरूले आफ्नो क्रिएसन लाएरै बनाउनु भएको छ। तर पनि के छ भन्दाखेरि समग्रमा भन्ने भने नेपाली चलचित्र जुन इन्डस्ट्रीको एउटा नै एउटा धार अथवा एउटा के भन्छ पहिचान बनि नसकेको बेला हाम्रो लिम्बूहरूको चलचित्रले अब छलाङ मार्छ अथवा चाहिँ नि देशै खान्छ अथवा चाहिँ नि तपाईँको रेडिकल चेन्ज गर्छ त भन्नु सकिँदैन।
हजुर।
तर के हो भन्दाखेरि काहीँ न काहीँ यी चिजहरूको पनि अभावको कारणले हामी सफल हुन नसकेको हो भन्ने चाहिँ हामीले स्वीकार्नुपर्छ जस्तो लाग्छ।
अब अभाव भन्नाले कस्तो अभाव?
जस्तो अभाव भन्नाले यस्तो कार्यशाला, ट्रेनिङ अथवा सिनेमा मेकिङको कुराहरू, कलेजहरू छ होइन, पढ्नु पर्यो नि त, सिद्धान्त त पहिला लिनु पर्यो, अनि सिद्धान्तलाई आधार मानेर त्यो सिद्धान्तलाई टेकेर अर्को सिद्धान्त बनाउने कुराहरू हुन्छन्, मतलब आफ्नो पहिचान बनाउने कुराहरू हुन्छन्।
हजुर।
त्यो कुराहरू त पहिला अध्ययन गर्नु पर्यो। त्यो कुराहरूमा त कमी कमजोरी भएकै हो। म आफैलाई पनि एउटा उदाहरणको रूपमा उभाउँछु।
भनेपछि तपाईँ चाहिँ एउटा सुसज्जित अथवा सशक्त चाहिँ निर्देशकको रूपमा ठान्नुहुन्छ कि?
त्यसरी त ठान्ने नै भइएन नि। यो भनेको त कस्तो भन्दाखेरि चलचित्र त एउटा निर्देशकले कथा आफ्नो अवधारणा भन्ने हो होइन, सबै मेरो अवधारणा राम्रो हो होइन, म चाहिँ जान्ने भन्नु त कुनै पनि हालतमा सक्दिनँ, तर अवधारणा लगेर जानुको लागिका बाटाहरू हुन्छन्। यो चलचित्र चाहिँ एउटा आफ्नो एउटा निर्देशकको कथा भन्ने अवधारणा भन्ने हो। त्यसको लागि न्यूनतम मापदण्डहरू हुन्छन् होला नि त, त्यसमा जाने अथवा त्यहाँसम्म जाने, तिनै कुराहरू चाहिँ कार्यशालामा पढिन्छ।
होइन, त्यसको मतलब कुनै एउटा फिल्म बनाउनको लागि म चाहिँ एउटा निर्देशकको लागि फिट छु भन्ने त तपाईँ सम्झिनुहुन्छ नि?
होइन, त्यो त न्यूनतम त्यो मापदण्डमा त फिट हुनैपर्छ, त्यतिकै त हुँदैन।
हजुर
र निर्देशन गर्नु भन्ने कुरो चाहिँ फेरि मामुली कुरा पनि होइन क्या। निर्देशन भनेको चाहिँ जब तपाईँको अ फिल्म बाई फल्ना भइसकेपछि सबै जिम्मेवारी लिनुपर्ने हुन्छ क्या। त्यसले गर्दा त्यो तयारीमा रहनुपर्छ र त्यो तयारीमा म छु, तर म अब्बल छु, मैले नै सबै गर्छु बजाउँछु चाहिँ भन्नु मिल्दैन।
हजुर हजुर। अब अहिले तपाईँ यो सन्दर्भसँग अलिकति नजिकैको कुरा, तपाईँ अहिले घरजम फिल्म बनाउनलाई तपाईँ नेपाल आउनु भएको छ र सुटिङ पनि लगभग सिद्ध्याएर सम्पादनको क्रममा छ होइन?
हजुर हजुर।
यो घरजम चाहिँ कस्तो खालको चलचित्र हो र हामीले किन हेर्नुपर्छ?
घरजम भन्दा पनि विशेष गरेर आफ्नै कुरा राख्छु म चाहिँ। कस्तो भन्दा म चाहिँ सरल तरिकाले मसँग स्थानीय तौरमा जुन कथा छ, मसँग जुन कथा छ, विषय छ, त्यसलाई चाहिँ सरल तरिकाले अरूलाई पनि देखाउन चाहन्छु होइन। मेरो ठाउँमा भएको मेरो कथा व्यथाहरूलाई चाहिँ यसका सकारात्मक नकारात्मक पक्षहरू अरूलाई पनि देखाएर अरूलाई पनि रमाइलो मनोरञ्जन दिलाउन चाहन्छु। त्यो कारणले पनि तपाईँहरू आएर चाहिँ मेरो फिल्म हेरिदिनुपर्छ भन्ने मेरो चाहना हो। र घरजम भन्ने चलचित्र चाहिँ एउटा सामाजिक पारिवारिक चलचित्र हो। यो चाहिँ सबैजना बसेर हेर्नुपर्ने रमाइलो खालको चलचित्र हो। म यसबाट ठुलो सन्देश दिनु चाहँदैछु, मैले योबाट चाहिँ समाज परिवर्तन गर्नु चाहँदैछु भनेर अहिले नै भन्दिनँ पनि।
तर हेर्नै पर्छ।
चलचित्र हेरिसक्नु भएपछि तपाईँहरूलाई केही फिल हुन्छ, तपाईँहरूलाई केही राहत महसुस हुन्छ भन्न चाहन्छु।
हजुर। अब तपाईँको चेसुङ त अपार सफलता, जो विश्वको 5वटा महादेश पुग्न सफल भयो भनेपछि घरजमले त्यो स्थिति ल्याउला नल्याउला कतिको आकलन गर्न सक्नुहुन्छ?
भयो। सबैभन्दा ठुलो मेरो चाहना चाहिँ हाम्रो चलचित्र बनिसकेपछि हाम्रो मान्छेहरू, हाम्रो दर्शकहरूले हेर्नु पाउनुपर्छ। उहाँहरू जहाँ हुनुहुन्छ, जुनसुकै भूगोलमा हुनुहुन्छ र उहाँहरूसम्म पुग्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले चेसुङ जत्तिकै सशक्त पाराले उहाँहरूसम्म पुर्याउने हो, देखाउने हो र देख्न पाउनुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब यो नेपाली भूगोलमा बनेको जुन चलचित्रहरू अहिलेसम्म चाहिँ धेरैले दर्शकहरूले चाहिँ अलिक कमजोरी रूपमै चाहिँ अब विभिन्न टेक्निकल हिसाबमा चाहिँ कमजोरी रूपमा चाहिँ आकलन गरिरहेको छन्।
अब यो पटक तपाईँले घरजम गर्नुभएको उसमा टेक्निकल्ली रूपमा चाहिँ कतिको सशक्त छ त, यो बारे अलिकति बताइदिनुहोस्।
होइन, अब प्राविधिकहरू राम्रैले काम गर्नुभएको छ होइन, त्यो आधारमा र अहिले जुन पोस्ट प्रोडक्सनको फेजमा जति पनि प्राविधिकहरूले हेरेर जुन किसिमको एउटा उहाँहरूलाई त्यो अड्कल हुन्छ नि, त्यो आधारमा हाम्रो प्राविधिक रूपले एकदमै राम्रै हुन्छ फिल्म होइन। र कथा भन्ने कुरोहरूमा पनि अब उपेन्द्र सुब्बाको कथाहरूमा रमाइलै हुन्छ होइन, त्यसरी छ। मैले पनि मेरो अब लामै त नभनौँ तर केही अनुभव छ, मैले पनि आफ्नो अवधारणा राखेको छु। त्यसैले प्राविधिक अनि कथा भन्ने शैली, प्रस्तुतिकरण सबैको हिसाबले यसपालि चाहिँ त्यति लुज नहोला भन्ने मेरो विश्वास।
अब यो कथा भन्ने तरिका नि नेपाली फिल्ममा चाहिँ लगभग एउटै तरिकाको छ। हेर्नुहोस्, घरजमको कथा भन्ने तरिका कस्तो छ, अलिक फरक ढङ्गको छ कि?
हजुर, अलिक चाहिँ फरक नै भन्नुपर्छ, किनभने मैले लोकल डायलगहरू युज गरेको छु। स्थानीय जनजीवनलाई चाहिँ मेरो फिल्म त फेरि कस्तो भइदियो भन्दाखेरि भन्नुपर्ने कुरा चाहिँ यो चाहिँ स्टार भ्याल्यु फिल्म होइन क्या।
हजुर
अब सबैले सोधिदिनुहुन्छ तपाईँको फिल्ममा चाहिँ को हिरो हिरोनी भन्नुहुन्छ, मेरोमा त समाज हो, समाजको चरित्र नै हो। समाजको खराब चरित्र चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि भिलेन हो, असल चरित्र चाहिँ हिरो हो। त्यसरी मैले सामाजिक चलचित्र बनाएको छु र त्यसमा खेल्ने चरित्रहरू कलाकारहरू छन्। त्यो कारणले यो चाहिँ स्टार भ्याल्यु भन्दा पनि यो चाहिँ एक किसिमको अब चरित्र प्रधान चलचित्र र सामाजिक चलचित्र हो भन्न चाहन्छु।
हजुर। अब अहिले उत्तर आधुनिक साहित्य लेखनमा चाहिँ ससाना पात्रहरू चाहिँ हिरो हुन्छन् होइन? अब यो उत्तर आधुनिक फिल्म भनेर केही भन्न चाहनुहुन्छ तपाईँ? किनभने ससाना पात्रहरूलाई तपाईँले हिरो बनाउनु भएको छ त्यहाँनिर, मेरो तपाईँले भने बमोजिम चाहिँ होइन?
हजुर हजुर, तर मैले त्यो दृष्टिकोणबाट लेखेको पनि होइन चलचित्र होइन। जस्तो यति मात्रै हो, सिम्पल तरिकाले भन्दाखेरि चाहिँ मेरो कथा चाहिँ अहिले एउटा अलिकति राम्रो प्रविधिमा, हुन त योभन्दा पहिला पनि मेरो कथाहरू मैले भाषाबाट बनाएको थिएँ, सिनेमाहरू बनाएको थिएँ, तर यो चाहिँ अलिकति राम्रो प्रविधिबाट अब नेपालमा भनिने चल्ने मेन स्ट्रिमको फिल्म भन्नेमा मेरो कथा चाहिँ ल्याएर भन्नु खोज्दै गरेको हो। त्यसमा चाहिँ अब साना ठुला भन्दा पनि सबै किसिमका चरित्रहरू छन् र मैले त्यो कुनै वादहरूसँग प्रभावित रहेर पनि होइन, मेरो समाजमा मसँग जे छ जुन कथा छ त्यसलाई चाहिँ मेरो स्टाइलले, मेरो पाराले, मेरो स्टाइल के हो त भन्नुहुन्छ भने नेपाली चलचित्र चाहिँ एउटा समाज र संस्कृतिभन्दा पर बनायो भने चाहिँ नेपाली चलचित्र हुन सक्दैन भन्ने खालको चाहिँ मेरो मान्यता हो। जस्तो समाज अथवा कुनै पनि एउटा जातिको एउटा संस्कृति पक्रेर सिनेमा बनायो भने मात्रै त्यो चाहिँ सिनेमा जस्तो मलाई लाग्छ, कम्तीमा मलाई त्यो लाग्छ होइन। त्यो कारणले मैले एउटा लिम्बू समाजलाई पक्रेर नेपाली चलचित्र चाहिँ बनाएको छु। त्यो कारणले गर्दाखेरि राम्रै हुन्छ होला भन्ने मेरो विश्वास हो।
हजुर। अब तपाईँ त दुईवटा चरित्रको व्यक्ति हो होइन? तपाईँ एक त के अरे डाइरेक्टर कलाकार भने अर्कोतिर यो फुलन्देको पात्र पनि एकदमै ठुलो पात्र हो, त्यो नेपालको लागि चाहिँ रेभोल्युसन जस्तो आएको छ होइन? तर जो फुलन्देको बाउको पात्रले चाहिँ व्यावसायिकता नपाएको भन्ने चाहिँ यहाँ गुनासो छ हेर्नुहोस्। त्यो भएकोले अब फुलन्देको आमा चाहिँ पूर्ण व्यावसायिक, एउटा फुलन्देको आमाले नै व्यावसायिक बन्यो भने फुलन्देको बाउ चाहिँ किन व्यावसायिक बनेन भन्ने चाहिँ गुनासो आइरहेछ। यो विषयमा के भन्नुहुन्छ?
धेरै राम्रो प्रश्न गर्नुभयो। अब यसमा मैले पनि प्रस्ट्याउनु पर्ने कुरा चाहिँ के भन्दा पहिला चाहिँ म चलचित्र लेखक हो होइन। चलचित्र लेखक निर्देशकले चाहिँ चरित्र बनाउनु पर्छ। चरित्र बनाउँदाखेरि चाहिँ एउटा टेम्पोरेरी हुन्छ, एउटा चाहिँ लामो स्थायी रूपमा रहने।
स्थायी रूपमा
अनि त्यो टेम्पोरेरी त जसलाई बनाए पनि हो, तर स्थायी रूपमा रहने चाहिँ मैले आफ्नै समुदायबाट ल्याएँ। फुलेन्दे भनेको चाहिँ हाम्रो लिम्बू भाषा हो। लिम्बू भाषामा चाहिँ फुलेन्दे भनेको चाहिँ ओठ यस्तो फुले अथवा यस्तो पल्टेको ओठ भन्ने, पल्टेको भन्ने हुन्छ।
मुख पल्टेको, ओठ पल्टेको।
हुन्छ। अनि त्यो चाहिँ अब त्यस्तोलाई फिल्ममा देखायो अथवा त्यो चरित्र चित्रण गर्न थाल्यो भने चाहिँ अपाङ्ग अथवा त्यो अलिकति त्यस्तो एबनर्मलहरूलाई चाहिँ जिस्काएको जस्तो हुन्छ। अनि त्यसको बाउ भनेर चाहिँ यो क्यारेक्टर बनाइयो। भोइस मेसेजमा पनि आफ्नै शैलीमा आयो। अनि त्यसपछि भिडियो बनाउने काम उमेश भाइले गर्नुभयो, भाइ सहकार्यमै हो। त्यसपछि अडियोको रिप्लाईको लागि कल्पना लाउती लगायत अहिले त टिम ठुलो छ। तर व्यावसायिक र अव्यावसायिक भन्ने कुरोमा चाहिँ म सुरुमा पनि यसलाई व्यवसाय बनाउन चाहन्न थिएँ, तर मिडियामा पनि टेलिभिजनमा गइसकेपछि उमेश भाइलाई चाहिँ धेरैले देखेपछि चाहिँ त्यो खालको एउटा फिल भएको हो।
तर हाम्रो सबै सहकार्यमै काम भइराखेको छ। भाइले जति पनि कामहरू गर्नुहुन्छ मसँग सोधेर सल्लाह गरेर गर्नुहुन्छ। र उमेश भाइ आए पनि म आए पनि अथवा कल्पना लाउतीज्यू, अहिले त हाम्रो त समावेशीको सिद्धान्त पनि छ, मित बोजू पनि हुनुहुन्छ हाम्रो यता बिर्तामोड सूर्योदय टिभीको उहाँ सञ्चालिका हुनुहुन्छ, उहाँ चाहिँ शिला उप्रेती, उहाँ पनि हुनुहुन्छ, बेलायतमा पनि हुनुहुन्छ, युमा लिम्बू त अमेरिकामा पनि हुनुहुन्छ, टिम छ।
कार्यक्रम सञ्चालिका। हजुर।
तर के हो त भन्दाखेरि फुलेन्देको बाउ भन्ने चाहिँ त्यसरी अब पर्फर्मेन्समा भन्दा पनि ज्यादा एउटा डाइरेक्टिङ एउटा ठाउँ बनाएर बसेको हो। त्यो कारणले पनि बाहिर त्यति नदेखिएको चाहिँ हो क्या। जानु पर्दाखेरि अथवा त्यो त्यसरी आफ्नो एपिसोडहरू बनाउनु पर्दा गइन्छ। तर म त एउटा चलचित्र लेखक, एउटा क्रिएसन गर्दै बस्ने मान्छे, अब त्यता अलिक भ्याइँदैन पनि। अब कुरा भइहाल्यो घरजमको होइन, घरजम गरिँदैछ, त्यो कारणले पनि हो। र आवश्यक पर्दाखेरि दर्शक श्रोतासम्म आए यो युगमा त युग युग फुलेन्देको बाउ रहि नै रहन्छ।
अब यो फुलेन्देको बाउको पात्र छ नि, घर जम्मा कहीँ देखा पर्छ?
यसमा त छैन, स्पष्ट भन्नुपर्छ। किन भन्दाखेरि घरजम भनेको चाहिँ एउटा छुट्टै कथा भनौँ, कथा अलरेडी भइसकेको कथा हो क्या। उपेन्द्र सुब्बाको लाटो पहाड भन्ने कथा सङ्ग्रहबाट निकालिएको चरित्रहरूलाई जोडेर बनाएको घरजम। अब फुलेन्देको बाउको पनि आफ्नै बिट छ होइन, त्यो कारणले यता चाहिँ म्याच खाँदैन। अब दर्शक श्रोतालाई ढाँट्नु छल्नु हुँदैन, किनभने फुलेन्देको बाउको आफ्नो विशेषता छ, त्यो जाने बेलामा जान्छ। तर यो घरजमको कथाको विशेषता छुट्टै हो नि त। उपेन्द्र दाई भनेको एउटा लोकल स्टोरीलाई ल्याएर उहाँको त्यो कथा भनेको एउटा कहाँ मदन पुरस्कार जितिसकेको कथामा यो फुलेन्देको बाउ घुसाउनु भनेको चाहिँ त्यो चाहिँ बनावटी हुन्छ। त्यो कारणले हामीले चाहिँ स्पष्ट भन्नुपर्छ, त्यो फुलेन्देको बाउले चाहिँ बनाएको तर खेलेको चाहिँ हो।
हजुर। अब यो कार्यक्रमको अन्तिममा आजको यो जुन कार्यशालाको विषयमा थोरै जानकारी भयो होइन। अब यहाँ चाहिँ अरूले आएर यहाँ सिक्ने दिन चाहिँ हाम्रो के हप्ता दिनभरि नै हामी सिक्न पाउँछौँ?
अब अहिले तत्कालै फर्म ओपन भइसक्यो होइन, फर्म लिन सक्नुहुन्छ चाहनेले, इच्छुकले होइन, जसले पनि, यो फिल्म होला त्यो होला छैन।
हजुर।
अनि भोलि बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म निरन्तर एक हप्ता चल्ने बस्न पाइन्छ।
कार्यशालामा बस्नु पर्यो। अब यसको लागि लजिङ अथवा फुडिङको व्यवस्था चाहिँ कस्तो छ?
हुन्छ, यहीँ व्यवस्था हुन्छ।
यहीँ हुन्छ। बिहानै आउने, खाजा खाने।
खाजा खाने, बस्ने, दिउँसो खाना खाने, बेलुका चिया खाजा खाने जाने।
अब यसको लागि सञ्चारकर्मीहरूको चाहिँ कस्तो व्यवस्था छ? उहाँहरू पनि त्यहाँ सञ्चारको रूपमा चाहिँ आउनुहुन्छ?
अब त्यस्तो किसिमको त कन्सेप्टहरू छैन, अफिसियल छँदैछ होइन, तर बाहिरको त्यत्रो ठुलो नै होइन के, यो चाहिँ एउटा कसरी चाहिँ गर्ने भनेर एउटा सामान्य एउटा याक्थुङ मुन्चाइ चोकसयङ भनेको त एउटा लिम्बू चलचित्रहरू जम्मा 25वटा बनेको रहेछन् होइन। त्यो चलचित्र कर्मीहरूको एउटा संस्था सानो होइन, त्यो संस्थालाई चाहिँ त्यसले चाहिँ चलचित्र विकास बोर्डलाई चाहिँ क्षमता विकासको लागि थोरै पैसा मागेको, अनि त्यो पैसाले जति भ्याउँछ त्यति कार्यक्रम गर्ने मात्रै हो क्या यो। तर त्यो यस्तो ठुलो तामझामको केही होइन यो कार्यक्रम। कम्तीमा पनि त्यो 25वटा फिल्म मेकरहरू चाहिँ कम्तीमा पनि क्लियर चाहिँ हुनु पर्यो क्या, यो फिल्म कस्तो बनाउँदैछु भनेर। अहिले त के भइदियो भने त कतिपय त अब अन्दाज अन्दाजमा फिल्म बनाइयो नि त, अब टाढा नजाउँ मै भएँ होइन, तर क्षमता विकास गर्दै आएर अहिले म यो ठाउँमा छु, तैपनि म अझै अपुरो छु।
हजुर।
हिजो सुरुमा त म अन्धकारमा फिल्ममा पसेको हो नि त। त्यस्तो त कति धेरै हुनुहुन्छ छौँ। यसमा चाहिँ यो फिल्म बनाउने डाइरेक्टर मात्रै होइन, एक्टरहरू भए, विभिन्न खालको मान्छेहरू चाहिँ आएर चाहिँ सहभागी हुनु चाहिँ पाउनुहुन्छ। तर त्यसको नीति नियममा के छ भने त्यो अवधिभर चाहिँ जसरी पनि टाइम दिनुपर्छ। यो काठमाडौँ ठाउँमा टाइम दिनु गाह्रो रहेछ, कतिपयलाई त्यस्तो भइराखेको छ
हो हजुर। अब तपाईँ बोल्दा बोल्दै पनि अब चलचित्र विकास बोर्डबाट तपाईँहरू अलिकति बजेट ल्याउनु भएको छ, त्यसलाई सिद्ध्याउने मात्रै होइन तपाईँहरूको?
हो होइन। त्यसले त्यो सिद्ध्याउने भनेर त्यो खाँदै पिउँदै भन्दा पनि केही त सिकिन्छ नि त एक हप्तामा होइन, केही न केही त दिमागमा पस्छ नि त। राम्रो खालको चाहिँ तपाईँको चलचित्र प्रशिक्षक पनि ल्याइएको छ, उहाँले राम्रो प्रशिक्षण दिनुहुन्छ, उहाँले दिएको कुराहरू केही न केही त पस्छ नि त दिमागमा, र आफूले अगाडि केही न केही कमजोरी गरेकोहरूलाई त फिल गरिन्छ नि त, आगामी दिनमा त त्यो हुन दिइँदैन। यो चाहिँ हुन्छ, यसबाट सबै रेडिकल चेन्ज हुने टोटल्ली हुन्छ भनेर चाहिँ हामी भन्नु मिल्दैन।
तर केही न केही चाहिँ हुन्छ। यो मेरो आफ्नै अनुभव हो, म पहिला थुप्रैचोटि बसेको छु यस्तो।
हजुर, अब यो अन्त्यमा हामीले घरजम कहिलेसम्म पर्खिने त?
अहिले तत्कालैको बैठक अनुसार भदौ 1 देखि 5 को बिचमा हङकङबाट सो सुरु हुन्छ भन्ने लक्ष्यमा छ।
अब त्यो पछाडि अन्य विश्वव्यापी रूपमा जाने हो कि या नेपालमा आएर आउनु?
जानुपर्छ तत्कालै विदेशीहरूलाई विदेशमा रहनुहुने नेपालीलाई देखाउने भन्ने योजना। र जहाँसम्म रह्यो नेपालको सवालमा, नेपालमा चाहिँ यसपालि म आफ्नै मेरो अगुवाईमै गाउँ गाउँमा जति पनि हाम्रो नेपाली फिल्मको दर्शक छन् उहाँहरूसम्म म जान चाहँदैछु।
हजुर, अब अन्त्यमा यो फुलेन्देको बाउको क्यारेक्टरमा बिदा लिन म यहाँलाई अनुरोध गर्दछु।
अब यसलाई त्यस्तो साह्रो ठुलो त मान्नु हुँदैन थियो, तर पनि सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। म धेरै खुसी पनि छु। विशेष गरेर मेरो त भोइस मेसेज हो होइन, तर पनि अब शैली मन पराइदिनु हुँदो रहेछ। मलाई त त्यस्तो नै लाग्दैन क्या, मैले चाहिँ केही बोल्दैछु अथवा गर्दैछु भन्ने नै लाग्दैन, तर सबैले मन पराइदिनु।
होइन, त्यो त सामान्य आफ्नो भाषामा बोलिरहेको छु जस्तो लागे पनि त्यो विशेष भएकोले कृपया यो के अरे लिम्बू भाषा हो भने के अरे स्यान्सिङमा को बेला चाहिँ तपाईँले अलिकति त्यो।
अनि त्यस्तो ए त्यसमा चाहिँ अब फुलेन्देको बाउले के भन्छ र यहाँनिर बा, यहाँनिर चाहिँ याक्थुङ मुन्चै सयङले चाहिँ लिम्बू भाषा कस्तो, लिम्बू भाषामा फिल्म कस्तो हुन्छ, आङ हुन्छ भन्दै सोध्छ। अनि म चाहिँ राम्रो हुन्छ, लिम्बू भाषामा चलचित्र चाहिँ कस्तो हुनुपर्छ भनेर सोद्धाखेरि चाहिँ म चाहिँ अघि चाहिँ के भन्यो भन्दाखेरि लिम्बू चलचित्र चाहिँ राम्रो हुनुपर्छ भनेर भने। अनि राम्रो चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ अहिले यहाँभित्र सिकाउँछ है भनेर भनेको छु। त्यस्तै अहिले यहाँनिर चाहिँ हाम्रो गोष्ठी कार्यक्रम हुँदैछ कि, त्यसले गर्दा तपाईँहरू पनि मिल्छ भने आउनुहोस्, सिक्नुहोस् र राम्रो खालको लिम्बू फिल्म बनाउनुहोस् है भन्दै मेरो दुई शब्द चाहिँ यहीँ नै फेरि अन्तिम लास्टमा सकिदिनु चाहन्छु है धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई।